गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका अनुसार कास्कीमा 7, लमजुङमा 3 र म्याग्दीमा 1 गरी कुल 11 जनाको मृत्यु भएको छ। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला, हामी सम्पूर्ण विवरण यहाँहरूको माझमा प्रष्ट पार्नेछौँ। समाजमा दबाइएर राखिएको कुरीति र कुसंस्कार विरुद्धको आवाज जहाँ हुनुहुन्छ आइपुग्यो घुम्फिर मिडिया तपाईँकै माझ। सत्य तथ्य खोज खबर र मनोरञ्जनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको घन्टीलाई पनि थिच्नुहोस्। पोखरा महानगरमा 7 जनाको मृत्यु, केही घाइते। लमजुङको बेसी सहरमा 3 जनाको मृत्यु, 3 जना घाइते। म्याग्दीमा 1 जनाको मृत्यु, 33 जना बेपत्ता। म्याग्दी हुँदै मुस्ताङ जाने सडक अवरुद्ध, मनाङ जाने सडक पनि अवरुद्ध। लमजुङको मर्स्याङदी गाउँपालिकामा भौतिक क्षति। लमजुङकै खुदीको बस्ती नै खतरामा, तनहुँको शुक्ला गण्डकीमा बस्ती नै डुबानमा। कृपया अब समाचार विस्तारमा। बिहिबार साँझदेखि शुक्रबार बिहान अबेरसम्म भएको वर्षाले गण्डकी प्रदेशमा मानवीय र भौतिक दुवै क्षति भएको छ। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका अनुसार कास्कीमा 7, लमजुङमा 3 र म्याग्दीमा 1 गरी कुल 11 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीलाई उद्धृत गर्दै प्रहरी कार्यालयका प्रवक्ता एसएसपी किरण राणाले दिएको जानकारी अनुसार कास्कीको पोखरा महानगरपालिकाका 4 ठाउँमा आएको पहिरोमा परी 7 जनाको मृत्यु भएको छ। बिहिबार राति 2:30 बजेको समयमा आएको पहिरोले घर पुर्दा पोखरा महानगरपालिका 18 सारङकोटको गोठादीमा एउटै घरमा रहेका 5 जनाको मृत्यु भएको हो। स्थानीय टङ्कबहादुर थापाको घर पुरिँदा सोही घरका सदस्य र पाहुना भई आएका 5 जनाको मृत्यु भएको हो। मृत्यु हुनेहरूमा 50 वर्षीय टङ्कबहादुर थापा, उनकी 45 वर्षीय श्रीमती सोमाया थापा, 11 वर्षीय इशिका थापा, मृतक टङ्कको दाइको नाति 6 वर्षीय सुवान थापा र 8 वर्षीय शीतल श्रेष्ठ रहेका छन्। टङ्कबहादुरकी 22 वर्षीय छोरी पिङ्की, 18 वर्षीय आशा, पिङ्कीकी 5 वर्षीय छोरी प्रिसा, तनहुँको दमौली घर भएकी मृतक सोमायाकी बहिनी 28 वर्षीय सरस्वती श्रेष्ठ, सरस्वतीका 10 वर्षीय छोरा सन्देश, टङ्कबहादुरको छिमेकी 19 वर्षीय अनिस तामाङ, 19 वर्षीय रसी थापा र 19 वर्षीय रश्मि थापा घाइते भई उपचाररत छन्। यस्तै कास्कीकै पोखरा महानगरपालिका 25 हेम्जामा गएको पहिरोमा परी एक सत्तरी वर्षीय भीमकली अधिकारीको घटनास्थलमै मृत्यु भएको छ। उक्त पहिरोमा परेका 30 वर्षीय वासुदेव अधिकारी, उनकी श्रीमती 20 वर्षीय सीता, 12 वर्षीय अनिल र 8 वर्षीय अभिषेकको भने सकुशल उद्धार गरिएको थियो। पोखरा महानगरपालिका 26 स्थित पैतेको डाँडामा आएको पहिरोमा परी अन्दाजी 35 वर्षीय दुर्गाबहादुर सुनारको मृत्यु भएको छ। डीएसपी अर्जुन राणाभाटको नेतृत्वमा पुगेको प्रहरी टोलीले स्थानीयको सहयोगमा दुर्गाबहादुरकी श्रीमती, एक छोरा र एक छोरीलाई राति नै सकुशल उद्धार गर्न सफल भएको थियो। बेपत्ता रहेका दुर्गाबहादुर भने शुक्रबार बिहान मृत भेटिएका हुन्। घरमा पहिरो झरेपछि पोखरा उपमहानगरपालिका 18 छोरीपाटनको सिमलटुडामा 3 जना घाइते भएका छन्। स्थानीय चन्द्रबहादुर मगरको घर माथिबाट खसेको पहिरोमा परी मगरसहित उहाँकी श्रीमती शान्ति र छोरा सुशान्त मगर सामान्य घाइते बने। पोखरा उपमहानगरपालिका 5 माले पाटनको सुकुम्बासी बस्तीमा बस्दै आएका 2 जना पनि घाइते भएका छन्। अविरल वर्षासँगै पोखराको रामघाट स्थित सेती नदी र पोखरा 4 फिर्के थुनिँदा सुकुम्बासी बस्ती डुबानमा परेको थियो। त्यसैगरी पहिरोले घर पुर्दा लमजुङमा पनि 3 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। राति करिब 12:45 बजेको समयमा बेसी सहर नगरपालिका 7 स्थित 7 विषयका दीपक तामाङको बलकको गाह्रो भएको एक तले घरमा पहिरो झरेको हो। पहिरोमा परी अन्दाजी 32 वर्षीय दीपक तामाङ, उनकी श्रीमती 26 वर्षीय बिमाया र 9 वर्षीय छोरा छेवाङको मृत्यु भएको हो। घाइते हुनेहरूमा 26 वर्षीय सन्तबहादुर गुरुङ, 23 वर्षीय अनिल गुरुङ र 23 वर्षीय सुमन गुरुङ रहेका छन्। दीपकको परिवारमा 6 सदस्य रहेको भए पनि बुबा, आमा र छोरी आफन्तकोमा बस्न गएका कारण उनीहरूको ज्यान जोगिएको छ। म्याग्दीमा पनि वर्षाकै कारण उर्लिएर आएको रघुगंगा नदीले बगाउँदा एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रमुख प्रहरी नायब उपरीक्षक किरणजङ कुँवरका अनुसार रघुगंगा नदीले बगाउँदा रघुगंगा गाउँपालिकाका 50 वर्षीय नलिभन छन्त्यालको मृत्यु भएको हो। म्याग्दीका धेरै स्थानहरूमा साना ठूला पहिरा गएका छन्। प्रहरीका अनुसार हालसम्म 33 जना सम्पर्कविहीन रहेका छन्। उनीहरूको अवस्थाको बारेमा कुनै जानकारी खुल्न सकेको छैन। खोजीका लागि विभिन्न स्थानीय तहहरूमा प्रहरी परिचालन गरिएको छ। बाढी र पहिरोले ठाउँमा पुल र सडकहरू भत्काएका कारण खोजी तथा उद्धारमा लागेको प्रहरी टोलीलाई समेत समस्या भएको छ। क्षतिका बारेमा गाउँ गाउँबाट विवरणहरू सङ्कलन गर्ने काम भइरहेको डीएसपी कुँवरले बताए। प्रदेश प्रहरी कार्यालयका अनुसार म्याग्दीमा बाढीले एउटा प्रहरी बिट समेत बगाएको छ। कास्कीकै माछापुच्छ्रे गाउँपालिकामा आएको पहिरोले खानेपानी आयोजना बगाएको छ भने स्थानीय 4 परिवारलाई विस्थापित गरेको छ। राति 2 बजेको समयमा आएको पहिरोले माछापुच्छ्रे गाउँपालिका 2 भुर्जुङ खोलामा निर्मित सार्वजनिक खानेपानीको टंकी बगाएर झन्डै 30 मिटर तल रहेको खोलामा लगेको छ। सोही ठाउँको नजिकै रहेका 4 घर समेत खतरामा परेको थाहा पाएपछि प्रहरी चौकी स्वार्दी खोलाबाट गएको प्रहरी टोली र स्थानीयले 5 जना सदस्य रहेको अमर तामाङको परिवार, 7 जना सदस्य रहेको हिराबहादुर तामाङको परिवार, 4 जना रहेको राममाया तामाङको परिवार र 5 जना रहेको होमबहादुर गुरुङको परिवारलाई सुरक्षित स्थानमा सारेका छन्। यस्तै माछापुच्छ्रे गाउँपालिका 9 चुङडुङ स्थित मनबहादुर छेत्रीको घर पहिरोले भत्किएपछि उनको परिवार विस्थापित भएको छ। बिहिबार राति 11 बजेको समयमा आएको पहिरोले कच्ची घर भत्किएपछि उनको परिवारमा रहेका 4 जना सदस्यलाई छिमेकीको घरमा सारिएको छ। वर्षापछि उर्लिएर आएको नदीले बेली ब्रिज नै बगाएपछि हिमाल पारीको जिल्ला जाने एक मात्र बेनी जोमसोम सडक खण्ड अवरुद्ध भएको छ। रघुगंगा नदीमा आएको बाढीले शुक्रबार बिहान म्याग्दीको राहुघाट स्थित रघुगंगा नदीमाथिको बेली ब्रिज बगाएको हो। म्याग्दीको बेनी नगरपालिका 9 गलेश्वर र रघुगंगा गाउँपालिका 3 राहुघाट जोड्ने गरी बनेको मोटरेबल पुल बगाएपछि रघुगंगा गाउँपालिका र अन्नपूर्ण गाउँपालिका सहित मुस्ताङ जिल्ला पुग्ने सडक मार्ग बन्द भएको हो। नदी कटान बढेपछि आसपास क्षेत्रमा रहेका बासिन्दाहरूलाई सुरक्षित स्थानमा सारिएको छ। कोरोना जोखिमका कारण आन्तरिक हवाई उडान बन्द रहेको र बाढीले पुल नै बगाएपछि आवागमनमा समस्या भएको छ। हिमाली जिल्ला मनाङ जोड्ने बेसी सहर चामे सडक खण्डको विभिन्न स्थानमा पहिरो जाँदा अवरुद्ध भएको छ। जिल्ला प्रहरी कार्यालय लमजुङका अनुसार बेसी सहरदेखि चामेसम्म दर्जनभन्दा बढी ठाउँमा पहिरो गएको छ। बाढीले बेसी सहर नगरपालिका 7 पुमा खोलामा कल्भर्टसहित सडक बगाएको छ। बेसी सहर 6 बेलौती बिसौनी नजिकै उत्ती खारे खरखरेमा झरेको पहिरोले सडक पुरिएको छ। बर्खाले बेसी सहर चामे सडक खण्ड अन्तर्गत पर्ने खरखरे भिर, सिम्पानी, खुदी, अर्घले बेसी, घोप्टेभिर, काफ्रेभिर, रामबजार, स्याङ्गे, सिरचौर, च्याम्चे लगायतका ठाउँमा पहिरो झरेको मनाङका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्माले जानकारी दिए। पहिरोले सवारी आवागमन बन्द भएको छ। प्रमुख जिल्ला अधिकारी शर्माका अनुसार पहिरो पन्छाउने सुरु भए पनि पूर्ण रूपमा सडक खुलाउन 2 दिन लाग्नेछ। बर्खाका कारण लमजुङको मर्स्याङदी गाउँपालिका 8 भुलभुले 2 परिवारमा गरी करिब 12 लाख रुपियाँ बराबरको क्षति भएको छ। प्रदेश प्रहरी कार्यालयका अनुसार घरभन्दा करिब 15 मिटर माथिबाट आएको पहिरोले 49 वर्षीय नवराज तामाङको घरमा पूर्ण रूपमा क्षति भएको छ। दुईवटा घर भएकाले संयोगवश बिहिबार राति अर्को घरमा बसेका कारण 3 जना सदस्य रहेको परिवारमा मानवीय क्षति भने भएको छैन। भौतिक क्षति करिब 6 लाख बराबरको भएको प्रहरीको अनुमान छ। सोही ठाउँको आइतमाया तामाङको एक तले पक्की घर पनि आंशिक क्षति भएको छ। 3 जना सदस्य रहेको उनको परिवारलाई पञ्चविचार प्रावि भुलभुलेमा सारिएको छ। आइतमायाको घरमा पनि करिब 6 लाख बराबरको क्षति भएको अनुमान छ। मर्स्याङदी गाउँपालिका 2 घन पोखरामा पनि बर्खाको कारण बस्ती नै जोखिममा परेको छ। बस्तीभन्दा तल खुदीबाट नायु जाने कच्ची सडकमा घरभन्दा 5 मिटर तलबाट पहिरो झरेको कारण बस्ती नै जोखिममा परेको छ। सडकभन्दा माथि रहेका 6 घरहरू पहिरोको उच्च जोखिममा रहेकोले पुनः पहिरो झरेको मानवीय क्षति नै हुन सक्ने खतरा भएपछि त्यस ठाउँको प्रहरी परिचालन गरेर उद्धारको काम भइरहेको छ। साथै रातभरका वर्षाको कारण तनहुँको शुक्ला गण्डकी नगरपालिका अन्तर्गत सेती नदी तटमा रहेको बस्ती डुबानमा परेको छ। बाढी बस्तीमा पसेपछि शुक्ला गण्डकी नगरपालिका 8 र 4 को पुलचोक क्षेत्र डुबानमा परेका हुन्। प्रहरीका अनुसार 8 नम्बर ओडाका 14 र 4 नम्बर ओडाका 28 गरी 42 घर डुबानमा परेका छन्। ती घरमा बसोबास गर्दै 150 जनालाई सुरक्षित स्थानमा सारिएको छ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूको माझमा आज हामी फेरि यो विषयवस्तुमा हामी समाचार सम्प्रेषण गरेका छौँ। यहाँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हामी यहाँहरूको माझमा अपडेट लिइराख्नेछौँ। अहिलेलाई भने यो श्रृङ्खलाबाट छुट्टिन चाहन्छु। कृपया हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको घन्टीलाई पनि थिच्नुहोस्। हामी ताजा ताजा अपडेट लिएर आउने नै छौँ। अहिलेलाई भने यहाँहरूको माझबाट म पनि छुट्टिन चाहन्छु। हस्, धन्यवाद। घुम्फिर मिडिया च्यानल हेर्दै गर्नुहोला।